हेलो हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला है। र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानलमा चाहिँ मैले स्वागत गर्न चाहेँ। आज तपाईँहरूमा चाहिँ फेरि पनि मैले नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ म उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानलको भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो अहिलेको बनाएको भिडियो पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र आज चाहिँ तपाईँहरूमाझ चाहिँ छुट्टै र नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूले यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र सँगसँगै यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हैन, नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ सम्पूर्ण नयाँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूलाई चाहिँ फरक प्रकारको मिठो रमाइलो हैन राम्रो एउटा चाहिँ भिडियो ल्याएर, एउटा वास्तविक भिडियो ल्याएर चाहिँ तपाईँहरूमाझ चाहिँ मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। हेरेर साथ दिनु होला है त। विशेष गरेर चाहिँ सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले क्रोएसियाबाट चाहिँ भिडियो बनाएर चाहिँ आइरहेको छु हामी नेपालीहरूको लागि। र आज पनि तपाईँहरूमाझ चाहिँ छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले पुरा हेरिदिनु होला। तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू कुनै कसै चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ, क्रोएसिया आउन चाहनुहुन्छ र क्रोएसिया आउने इन्ट्रेस्टमा हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूलाई आज सल्लाह सुझाव हुनसक्छ आजको भिडियोले र ज्ञान केही पाइन्छ कि भन्ने आशाले चाहिँ तपाईँहरूलाई दिन सक्छु कि भन्ने आशाले चाहिँ बनाएको भिडियो हो। र विशेष गरेर चाहिँ म क्रोएसियाको बारेमा सानो वर्णन गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँ जनसङ्ख्याको हिसाबले एकदमै जनसङ्ख्या पनि कमी छ र सँगसँगै यहाँ एउटा पर्यटकीय स्थल हो र एउटा सिजनल, प्रायः जसो सिजनल क्षेत्र हो, किनकि सिजनमा चाहिँ अलिक धेरै काम चल्ने हुन्छ र अफ सिजनमा चाहिँ कमै काम चल्ने हुन्छ यो ठाउँ चाहिँ। र विशेष गरेर चाहिँ हामी नेपालीहरूको लागि चाहिँ हैन आजको मेन पोइन्ट भनेको चाहिँ हामी नेपालीहरूलाई चाहिँ क्रोएसियामा कस्तो छ त र कतिसम्म चाहिँ कमाउँछन् त सेलरी र सँगसँगै क्रोएसिया आउनको लागि चाहिँ के के प्रोसेसिङ गर्नुपर्ने हुन्छ र पर्छ त, अनि र सँगसँगै क्रोएसियामा चाहिँ के के गर्दा चाहिँ दुःख पाइन्छ त, जस्तै क्रोएसियामा कतितिर आउँदा ठिक हुन्छ हैन, र वास्तविक कुराहरू चाहिँ आज म बताउन चाहन्छु यस भिडियो अन्तर्गत रहेर। र तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँलाई म आजको भिडियोमा चाहिँ मेन वास्तविक कुराहरू बताउन चाहन्छु, किनकि तपाईँहरू भोलिको दिनमा चाहिँ दुःख पाए हैन, तपाईँहरू क्रोएसियामा आएर दुःख पाए, म सँगसँगै क्रोएसिया चाहिँ यस्तो रहेछ, नसोचेको ठाउँ रहेछ, मैले नसोचेको ठाउँ रहेछ हैन, र कमाइ कमी भयो र सँगसँगै काम पाइएन हैन। यस्ता कुराहरू चाहिँ तपाईँहरूले बच्नको लागि हैन, तपाईँहरूले जान्नको लागि अहिले नै मैले तपाईँहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ तपाईँहरूलाई म चाहिँ बताउन चाहन्छु यहाँको वास्तविक कुरा र वास्तविक सेलरी र वास्तविक कामहरूको बारेमा। र सम्पूर्ण साथीहरूले यदि तपाईँको इन्ट्रेस्ट र चाहना र सँगसँगै तपाईँको सोचाइ राखिराख्नु भएको छ आउने भने यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँ छर्लङ्ग हुनुहुनेछ र सँगसँगै तपाईँले यो भिडियो बुझेर कतिपय साथीहरू आउनु पनि हुन्छ, कतिपय साथीहरू चाहिँ नआउनु पनि सक्नुहुन्छ। यस्तो तरिकाको भिडियो आज वास्तविक कुरा फुल हैन तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु। विशेष गरेर चाहिँ म भिडियो सुरुवात गर्न चाहन्छु र सुरुवात हुन अघि ट्याप्प स्याउहरू पनि मजाले फलेको रहेछ है, देख्न सक्नुहुन्छ स्याउहरू पनि मजाले पाकेछ। र आजको मेन पोइन्टलाई चाहिँ म फोकस गरेर चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। र विशेष गरेर चाहिँ तपाईँहरूलाई क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो भनेर अघि भनिसकेँ र प्रायः जसो हामी नेपालीहरूको लागि मुख्य आजको भिडियो हो। र विशेष गरेर चाहिँ कतिपय साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ र आउनेहरूको लागि चाहिँ विशेष गरेर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने हैन अब भिजा प्रोसेसिङ गरेर तपाईँको कतिपय साथीहरू सिजनलमा आउनुहुन्छ हैन, र सिजनलमा आउँदा चाहिँ तपाईँको चाहिँ 6 महिना काम अनि त्यहाँदेखि बेमौसममा चाहिँ काम हुँदैन र सँगसँगै तपाईँ सिजनलमा आउनुभयो भने पनि यहाँ चाहिँ एकदमै अब भनौँ न भिजा लाग्दा लाग्दै टाइम सकेर यहाँ थोरै महिनामा आइपुग्नुहुन्छ र गाह्रो हुन्छ सिजनलमा आउँदा पनि। र सँगसँगै तपाईँ मजाले चाहिँ काम गर्नको लागि चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने पनि विशेष गरेर चाहिँ यहाँको गभर्मेन्ट अनुसार चाहिँ र यहाँको गभर्मेन्टको नियम अनुसार चाहिँ तपाईँको यहाँ चाहिँ बेसिक सिस्टम हो भने चाहिँ तपाईँको 840 अथवा बेसिक सिस्टम 840 युरो चाहिँ तपाईँको यहाँको बेसिक सिस्टम हो। 840 चाहिँ तपाईँको यहाँ चाहिँ भनौँ न काम गरे बापत चाहिँ बेसिक सेलरी चाहिँ हो फिक्स यहाँको गभर्मेन्टले तोकेको। तर भने जस्तो 6 चाहिँ कुनै ठाउँहरूमा चाहिँ दिन सक्दैन, किनकि प्रायः जसो कम्पनीहरूले चाहिँ तपाईँको बेसिक सिस्टममै कामहरू लगाएर बेसिक सिस्टममा चाहिँ पैसा दिइरहेको हुन्छ भने कतिपय सिस्टमहरू चाहिँ तपाईँको घन्टा सिस्टमले चलाएको हुनाले घन्टा सिस्टमबाट चाहिँ पैसाहरू चाहिँ दिने गर्दछ। र विशेष गरेर चाहिँ र म त्यही भन्न चाहन्छु, यदि तपाईँ पनि आउँदै हुनुहुन्छ भने विशेष गरेर चाहिँ क्रोएसिया आउँदा चाहिँ अलिक ध्यानपूर्वक आउनुहोला, किनकि तपाईँले रोजेको र छानेको मेन पावरलाई मजाले सोधपुछ गरेर बुझेर तपाईँले गरेको इन्भेस्ट होइन, लगानी चाहिँ कति छ त होइन, त्यो अलिकति हेरेर तपाईँको कमाइ अनुसार। अब तपाईँको कमाइ भनेको मैले भनि नै हालेँ तपाईँलाई अघि नै पनि, मेरो भिडियोमा अघि पनि मैले भनेको छु, कमाइ चाहिँ त्यस्तो त्यस्तो हुन्छ, त्यो अनुसारले तपाईँलाई फाइदा होला नहोला, भोलिको दिनमा अप्ठ्यारो गाह्रो होला नहोला, तपाईँको हर कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ बुझेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। र भोलिको दिनमा तपाईँहरू यहाँ आएर चाहिँ कम्पनीमा पर्नुहुने हो अथवा एजेन्टको हातमा पर्नुहुने हो, सप्लाईमा पर्ने हुने हो, त्यो सबै चाहिँ तपाईँले स्पष्ट रूपमा चाहिँ जानकारी लिएर चाहिँ आउनुभयो भने राम्रो हुन्छ। किनकि भोलिको दिनमा यहाँ आएर कतिपय साथीहरूलाई चाहिँ 1.5 महिना, 1 महिना, 2 महिनासम्म चाहिँ तपाईँलाई चाहिँ त्यत्तिकै चाहिँ कोठामा होस्टेलमा लगेर राखिदिएको र सँगसँगै भनौँ न काम पनि ढिलो लगाइदिएको भन्ने गुनासोहरू चाहिँ धेरैभन्दा धेरै क्रोएसियाबाट चाहिँ तपाईँको साथीहरूले चाहिँ आइराखेको छ। र सँगसँगै भनौँ र ढिलो काम लागेको भने जस्तो सेलरी चाहिँ तपाईँको मेन पावरले भने जस्तो सेलरी चाहिँ नदिएको र सँगसँगै हरेक कुराहरूमा डिपेन्ड, हरेक कुराहरूमा चाहिँ फरक तरिकाको चाहिँ यहाँ भनेअनुसारको फरक कुराहरू चाहिँ यहाँ भइसकेपछि तपाईँले सोचेभन्दा चाहिँ अलग भइसकेपछि चाहिँ मान्छेहरू चाहिँ अब हरेक कुराहरूबाट चाहिँ डिप्रेसन हुन समेत बाध्य हुन्छ। र त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आउँदा चाहिँ एकदमै ख्याल गरेर आउनु होला, किनकि युरोप भन्दैमा तपाईँको भनौँ यहाँ चाहिँ युरोप भन्दैमा चाहिँ तपाईँको धेरै पैसा हुन्छ भन्ने सोच बनाउँदै हुनुहुन्छ भने त्यो पनि अब धेरै नसोच्नु होला, किनकि कतिपयको होला कतिपयको नहोला। र प्रायः जसो तपाईँ आएर पनि तपाईँले भोलिको दिनमा कमाउनु सक्नु भएन भने धेरै समस्या हुनसक्छ। र एकदमै तपाईँको आउनुहुन्छ भने चाहिँ मेन पावरसँग मजाले बुझ्नुहोला र आफन्तहरूसँग क्रोएसियामा भएको साथीहरूसँग बुझ्नुहोला, किनकि मैले भिडियो तपाईँहरूलाई फेरि धेरैभन्दा धेरै भिडियोहरू पनि बनाएको छु, कमाइको बारेदेखि लिएर हरेक महँगीको बारेमादेखि लिएर र हरेक यहाँ टिआरसीको कार्डको बारेमादेखि लिएर हरेक कुराहरूको भिडियो बनाएको छु। र सम्पूर्ण साथीहरूले चाहिँ भिडियो पनि हेर्नुहोला र सँगसँगै हेरेर यदि तपाईँलाई त्यसरी चाहिँ कतिपय ठाउँहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ बेसिक सिस्टमभन्दा पनि घन्टा सिस्टमले चाहिँ 1 घन्टाको 3 युरो, 4 युरो, 5 युरो जसरी चाहिँ तपाईँको चाहिँ सेलरीहरू चाहिँ दिने गर्दछन्। तपाईँले कति घन्टा पुऱ्याउनुहुन्छ त्यही अनुसारको तपाईँको सेलरी हुन्छ। र कतिपय साथीहरूले चाहिँ तपाईँको मिनिमम 60-70 हजारदेखि 2-3 लाखसम्म चाहिँ कमाउनेहरू पनि छन् होइन। र त्यो चाहिँ अब घन्टा सिस्टममा कति गर्न सक्यो त्यो अनुसारको काम अनुसारको चाहिँ दाम हुन्छ। र कतिपयले चाहिँ ओभर टाइम दिला, कतिपयले नदेला, त्यो अनुसारले चाहिँ तपाईँको क्रोएसियामा चाहिँ काम हुन्छ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदमै होइन एकदमै सोचेर आउनुपर्ने हुन्छ। क्रोएसिया आउँदा चाहिँ तपाईँले अब धेरैभन्दा धेरै चाहिँ इन्भेस्ट गरेर आउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ अब मेन कम्पनीमा पनि पर्नु सक्नुहुन्छ। यदि क्रोएसियामा पनि सप्लाई कम्पनीहरू छ, सप्लाई कम्पनीमा पर्नु सक्नुहुन्छ। सप्लाई कम्पनीमा पर्नुभयो भने प्रायः जसो एजेन्टले अलिक पैसा खान्छ र एजेन्टले खाइसकेपछि तपाईँलाई कमी मात्रामा चाहिँ पैसा चाहिँ आउँछ। त्यही भएर तपाईँले एकदमै सोचेर बुझेर आउनुहोला। र कतिपय साथीहरूले चाहिँ अब क्रोएसियामा कतिपय साथीहरूलाई चाहिँ ल्याएर चाहिँ अब 1-2 महिनासम्म पनि राखेर चाहिँ तपाईँको काम नदिएर राखेर पनि लगाइराखेको छन् र कतिपय साथीहरूलाई चाहिँ छिटै पनि काममा लगाइरहेछन्। र यदि तपाईँले आउँदा चाहिँ मजाले मेन पावरमा सोधेर बुझेर आउनुभयो भने चाहिँ बेटर हुन्छ, यदि तपाईँ आउन चाहनुहुन्छ भने।